नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा हिल्स कराते do एसोसिएसनका दुई खेलाडीद्वारा राजस्थानमा सम्पन्न कराते प्रतियोगितामा सिल्भर अनि ब्रोन्ज मेडल प्राप्त गरे बापत आज द्वयलाई एसोसिएसनले जनायो सम्मान। जिल्ला कालेबुङको मागलाई थप टेवा पुर्याउन डिस्ट्रिक्ट डिमान्ड कमिटी युवा संघ गरियो आज गठन। अनि पासाङ तामाङद्वारा आज 34 नम्बर समष्टि वार्ड नम्बर 4 मा सभा सम्पन्न। राजस्थानमा सम्पन्न 6th international karate च्याम्पियनसिपमा गोर्खा हिल्स कराते do एसोसिएसनका दुई खेलाडीहरूले सिल्भर अनि ब्रोन्ज मेडल प्राप्त गर्न सफल भएपछि आज एसोसिएसनले खेलाडी द्वयलाई कालेबुङमा सम्मान जनाएको छ। गत 30 अक्टोबरदेखि 2 नोभेम्बरसम्म राजस्थान जयपुरमा सितोरियो कराते स्कुल अफ इन्डियाको आयोजनामा सम्पन्न 6th international karate च्याम्पियनसिपमा यता गोर्खा हिल्स कराते do एसोसिएसनका दुई खेलाडीहरू नितेश तामाङ अनि रोशन बसोरले भाग लिएका थिए भने दुवैमा रोशनले एक सिल्भर मेडल अनि नितेशले एक ब्रोन्ज मेडल हत्याउन सफल बनेका छन्। यसै क्रममा खेलाडी द्वयलाई आज एसोसिएसनले एक कार्यक्रम गरी सम्मान जनाएको छ। कार्यक्रममा एसोसिएसनका chief patron Anand Pradhan, vice president Norbu Tshering Bhutia, सदस्य माइल लेप्चा, जेनरल सेक्रेटरी राकेश बसोर आदि विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत उपस्थित प्रतिनिधिहरूले कार्यक्रमलाई सम्बोधन गर्दै विजयी दुवै खेलाडीहरूलाई बधाई टक्र्याउँदै उनीहरूको सफलताले एसोसिएसनको नाउँ उज्जवल गर्नका साथै अन्य खेलाडीहरूलाई पनि प्रेरणा प्रदान गरेको बताएका छन्। दार्जिलिङ गोर्खा कराते do एसोसिएसनको आयोजनामा आज एसयुएमआई दिशा हलमा second Darjeeling district karate do championship 2015 सम्पन्न भएको छ।
दार्जिलिङ गोर्खा कराते do एसोसिएसनको आयोजनामा आज एसयुएमआई दिशा हलमा दार्जिलिङ डिस्ट्रिक्ट कराते च्याम्पियनसिप 2015 सम्पन्न भएको छ। आज सम्पन्न उक्त जिल्ला स्तरीय कराते च्याम्पियनसिपमा दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनका अध्यक्ष दवा लामा प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए भने विशिष्ट अतिथिहरूमा शिक्षाविद पीआर प्रधान, कराते एसोसिएसनका अध्यक्ष जाइन लेप्चा, कराते एसोसिएसन अफ इन्डियाका जोइन्ट सेक्रेटरी बीबी सुब्बा आदि रहेका थिए। हिजोबाट आरम्भ भएको यस प्रतियोगितामा Teesta High School, Rockwell Academy, Girls School, SUMI, Kumudini लगायत विभिन्न स्कुलका जम्मा 87 जना प्रतियोगीहरूले अंशग्रहण गरेका थिए। अन्डर 13, अन्डर 14, अन्डर 15, 16 अनि 17 क्याटेगोरी माझ सम्पन्न आजको खेलामा विजय बनेका प्रतियोगीहरूलाई आयोजक समितिले पारितोषिक वितरण गरेको थियो। आजको फाइनल खेलाका निर्णायकहरूमा भीम सुब्बा, विजय गुरुङ, सुस्मिता राई, निमु लेप्चा आदि रहेका थिए। खेलबारे एसोसिएसनका मूल सचिव सेन्साई सुसन थापाले थप प्रकाश पारेका छन्।
एउटा हामीले कम्पिटिसन गराइरहेको छौँ जुन चाहिँ यो नानीहरूलाई लिएर, यसमा नानीहरूलाई धेरै इन्करेजमेन्ट पाइन्छ है, धेरै बाहिर गएर खेल्ने कतिवटा टेक्निकहरू यहाँ खेले पश्चात नै उनीहरूले कसरी एरिनामा उत्रेर खेल्नुपर्ने यो टेक्निकहरूले उनीहरूले यहाँनिर कम्पिटिसन गर्यो भने आउने जुन चाहिँ स्टेट नेसनल लेभलमा राम्रोसँग प्रदर्शन गर्न सक्छन्।
डिस्ट्रिक्ट डिमान्ड कमिटीको आज कालेबुङमा युवा संगठन गठन गरिएको छ। जिल्ला कालेबुङको मुद्दालाई अघि लिएर गठन गरिएको डिस्ट्रिक्ट डिमान्ड कमिटीले हाल विभिन्न ठाउँहरूमा विभिन्न सभा, जनसभा आदि गर्दै आइरहेको छ। यसै क्रममा कमिटिलाई थप सहयोगको निम्ति आज कालेबुङका विभिन्न क्षेत्रबाट 20 जना युवाहरूको डिस्ट्रिक्ट डिमान्ड कमिटी युवा संघ गठन गरिएको छ। कमिटिमा विशेष गरेर विशाल राई, सन्दीप कुलुङ, शिव छेत्री, अमिर छेत्री आदि रहेका छन्। युवा मोर्चा केन्द्रीय समिति सदस्य तोप्देन छिरिङ भोटियाले आज लिखित रूपमा मोर्चाबाट राजीनामा दिएका छन्। युवा मोर्चा केन्द्रीय समिति सदस्य तोप्देन छिरिङ भोटियाले आज लिखित रूपमा युवा मोर्चा केन्द्रीय समिति सदस्यबाट राजीनामा दिएका छन्। दलसित आफ्नो मत नमिलेको अनि दलको कतिपय क्रियाकलापसित असन्तुष्ट रहेको कारण भोटियाले आज यसरी युवा मोर्चा केन्द्रीय समिति सदस्यबाट राजीनामा दिएका हुन्। केही दिन अघिदेखि जिल्लाको मागमा अघि आएका पासाङ तामाङले गाउँ पस अभियान अन्तर्गत 34 नम्बर समष्टि 4 नम्बर वार्डमा आज सभा गरेका छन्।
जिल्लाको मागमा अघि आएका पासाङ तामाङले गाउँ पस अभियान अन्तर्गत आज 34 नम्बर समष्टिको 4 नम्बर वार्डमा सभा गरेका छन्। एमएल शर्माको अध्यक्षतामा सम्पन्न उक्त सभालाई राजेन सुब्बा, निर्मल राई, आरटी भुटिया, भरत योगी आदिले सम्बोधन गरेका थिए। सभामा विभिन्न समष्टिबाट लगभग 100 भन्दा अधिक मानिसहरूको उपस्थिति रहेको थियो। युवराज अधिकारीद्वारा सञ्चालित उक्त सभामा ग्याल्सेन शेर्पाले स्वागत भाषण राखेका थिए। सभालाई सम्बोधन गर्ने क्रममा सम्पूर्ण वक्ताहरूले कालेबुङ जिल्ला गठनको निम्ति कालेबुङवासीले समर्थन जनाउनु पर्ने विषयमा जोड दिएका थिए। यसका साथै विधायक डाक्टर हर्कबहादुर छेत्रीले माथिल्लो स्तरमा जिल्लाको माग गरिरहेको बताउँदै आफूहरूले ग्राउन्ड लेभलमा सम्पूर्ण जनताहरूलाई जिल्लाको मागबारे बुझाइरहेको वक्ताहरूले बताएका थिए। यसका साथै विधायक डाक्टर हर्कबहादुर छेत्रीको माग अनि पासाङ तामाङको माग एकै रहेको पनि वक्ताहरूले बताएका थिए।
खस जनजातिलाई पनि विकास बोर्ड आवश्यकता रहेको विषय लिएर आज कालेबुङमा खस जनजाति युवा सांस्कृतिक संघको सभा सम्पन्न भएको छ। अन्य जाति सरह विकास बोर्डको मागमा आज खस जनजाति युवा संघको स्थानीय श्यामादेवी भवनमा एक सभा सम्पन्न भएको छ। खस जनजाति सांस्कृतिक संघको मूल मुद्दा जनजातिको रहे तापनि त्यसलाई पनि समर्थन रहेको बताउँदै आज खस युवाहरूद्वारा खस जनजाति युवा सांस्कृतिक संघको पनि गठन गरिएको हो। तर आज गठित युवा संघको मूल माग विकास बोर्ड रहेको छ। आज गठित युवा संघका पदाधिकारीहरूमा अध्यक्ष अशोक छेत्री, उपाध्यक्ष प्रवीण छेत्री, सचिव अश्विन छेत्री, सहसचिव अर्पण छेत्री आदि रहेका छन्। कार्यक्रमबारे नवगठित संघका प्रतिनिधिहरूले जानकारी गराएका छन्।
सभामा अब हामीले यहाँनिर के अरे युवा एकाइले चाहिँ खस युवा एकाइले चाहिँ तपाईँको बोर्डको पनि माग गर्नुको हेतु विकास बोर्ड अब जुन चाहिँ अब बङ्गाल सरकारबाट दिइरहेको छ होइन, त्यसमा चाहिँ अब अरू जाति सरह अब हामीले पनि विकास बोर्ड चाहिँ अब हामीलाई पनि दियाजाओस् भन्ने हेतुले नै अब यसकै जानकारी गराउनलाई नै हामीले यहाँनिर के अरे युवाहरूलाई बोलाएर चाहिँ सभा डाकेको थियो होइन।
यो चाहिँ हाम्रो युथ विङले चाहिँ मागेको बोर्ड हो। अब महकुमा केन्द्रसँग हाम्रो समर्थन छ, उहाँहरूको जनजातिको मागको लागि समर्थन छ।